हेलो साथीहरू, आज चाहिँ हाम्रो भान्सामा मासु पाक्दैछ खेतालाको लागि। म चाहिँ आज भान्से, खेतालाहरू गइसक्नु भएको छ। मेरो नास्ता पाके साथीहरू, म चाहिँ हिँडेँ। मेरो बुढीगाड अगाडि अगाडि हिँड्दैछ। बाटो चिप्लो छ, आफैले बनाएको बाटोमा आफै पो लोटिन्छ हौ। यहाँ आफ्नो नेतृत्वमा बनेको बाटो हेरियो, चिप्लोमा त आफै ट्याङ पल्टेर गुल्टिन्छ है। म चाहिँ लागेँ, अब म चाहिँ एकैचोटि बारीमा पुगेपछि हजुरहरूलाई भिडियो देखाउने छु साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु साथीहरू। म चाहिँ हजुरलाई फलो ब्याक दिनेछु भन्दै म लागेँ। बाटो कता भनेर हेरेछ कि यसले, कता बाटो? हँ, यसले बाटो कता है, मम्मी कता जान्छ भनेर हेरे। हँ, यस्तो छ बाटो। हिजो राति कति ठुलो पानी आयो। मेरो बारी यता कोदो छ, यता झार छ। यो फर्केर आएको कता जाने हिजो।
मैले त बुढीले ध्यानै नगरेको कि मिना अन्त त्यहाँबाट फेरि भोइस पठाएको के।
आजको तरकारी मासु मासु के मैले सम्झेको थिएँ।
साँचो होइछ क्या हो।
साँचो हो,
आजको तरकारी मासु।
मासु
मासु मासु
पुर्याएर खाने, पुर्याएर खाने।
भोक लागेको मलाई त पर्सिको फेरि।
एउटा चौटो निकाल्न पऱ्यो भनेको त आउँथ्यो आउँथ्यो नि।
डर त आज पो खुवाउनु लाग्यो त।
अनि
लाउनु एउटा दाइलाई दिनु त,
डर नखाएको कति भएको थियो, जोड्दाखेरि पनि डर खानु भन्थ्यो नमिलेर।
मिल्दै मिलेन।
यो छेकियो के
तैँले पनि मन कस्तो कस्तो भयो र त्यहाँ
एउटा बुढीले फेरि खाँदैन, त्यो बुढीलाई दाल ल्याएको छु यहीँ।
अँ के त्यही भएर के
न मैले बुढीलाई
तरकारी।
तरकारी त तितो न तितो पोका हालेर छ।
यस्तो भइसक्यो। हजुरलाई दाल
न
मासु नखाने त्यो पनि हो।
ऊ त देऊ त, दुध पनि ल्याइदिएको। नकराउनु हल्ला गर्नु होइन, चोरेर ल्याएको। कान सुन्दिनँ नि फेरि त्यो भनेको।
पानी जाला तल्लो गर।
फर्सीको तरकारी पकाएको रे तितो भएछ अरे।
के तितो भएर फर्सी
अब रे फर्सीको तरकारी पकाएको तितो भएर चाख्नु लाउनु, चाख्नु।
हिजो उसो नै हालिदियो होला नि त।
मासु खाँदैन के?
फर्सीको।
भयो भयो भयो, बस।
यता फेरि ऊ गोसाइनी एकदम दमिनी पन्छिएर दमिनी भएर बसेछ।
गोसाइँ त्यता गोसाइँ बाहिर भएको पन्छेको भन्नु न।
आत्तेरी आँटेको नि
पन्छेर
सबै भन्न त पर्दैन क्या फेरि।
दमिनी भएर
मैले त खाएँ।
ल दाइ खानु खानु,
हुन त बाउनी हो, सर्किनी भइथिन्, त्यहाँबाट दमिनी भइन् के।
फेरि दमिनी भयो।
अँ
खाएर अगाडि गिद्दा झैँ बस्यो क्या, ढाडिए अब
खाएर अगाडि ढाडिएर बस्यो सुतियो फाँ फाँ
अब टन्न भात हात दिएर नि कहाँ हुन्छ अब यस्तो खानु पर्यो।
फेरि। अब त्यही भएर यिनलाई मासु खुवाउनु भन्दा त त्यही दाल र सोयाबिनको चौटो खुवाउनु ठिक छ कि।
सबै पनि नाक उचाल्छ पो बोकाल्छ
मलाई त
आफूलाई पनि देखाउनु पऱ्यो नि त बेला अन्त।
अनि पऱ्यो भयो
खासी कति भएर रहेछ भ्याइयो, यत्रो एक कुकर ल्याएको, यता त घोप्टी पर्छ।
छोरछोरीलाई भनेको थियो, रित्ताइदियो खेतलाले मात्रै।
रित्ताइदियो।
त्यो सबै पकाएर पुग्थ्यो।
ल खाना खाएपछि लागियो काममा।
दुईवटा छ कि मिना बडा बडा राम्रो छ क्या त्यो। मैले काट्नु माया लाग्यो त्यतिको नयाँ किनेको नयाँ लिएर आएको त्यो काटेर फिटिङ गर्न पर्छ।
हो पारीबाट आएको, अब यहाँबाट।
कति राम्रो राम्रो छ भित्र।
अब यी कसको कुकुर हो? हेर त कति नराम्रो। ओइ हाम्रो डल्लु खोइ त, ऊ हेर्नु त कति नराम्रो कुकुर आएको।
है
यी
ए कता कता आएको छ
अब यो तल्लो घर जाने हो, उहाँ टोडासँग सानोको होइन के
सानो दाइको
यहाँ छ।
यी के यो?
यही कुकुर हो क्या हाम्रो घर बराबर
ओइ त्यही भएर तिमी बोलेको सुनेर आएको होला।
तलको
अर्को पनि छ त्यहाँ दुईटा छ।
त्यो अर्को त सानोको हो के।
सानो को हेर तलको कुकुर हो के, तलको यही आएर घर बास बसेको एक दिन अस्ति।
कस्तो ठिक्कको झार रहेछ हिजोकोमा त मा झार थलथलिएर खराए जस्ता मान्छेहरू। मेरो कुकुर कता गएछ फेरि?
खन्ने अब त
खोइ डल्लो आइज आइज।
मेरो जा घर जा,
त्यो अहिले देखेर आएको होला
घर जा। डल्लो अलि धुलो पार्ला तेरो बाउले, सानो देखेर गयो होला। आइज डल्लो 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 आइज। सानो कुकुर देखेर गयो, मुर्दा अलि धुलो पार्छ नि थाहा पाउलास्।
अनि आफू किन देखाएको त?
त्यो धमिलाएको के हो मोबाइल पनि।
आइज भनेको त माथि गइछ।
बर्खा भएको भएर अहिले पानी प्रशस्त छ है। अब पानी थाप्नु पऱ्यो, खेतालालाई भात खुवाइयो, एक पाखा भ्याइयो र हामी अर्को पाखातिर जानको लागि आइयो। खेताला गइसक्यो, म चाहिँ ला पानी भरेर लगेर खुवाउन पऱ्यो। नास्ता पकाएर खुवाऊ, पानी बोकेर खुवाऊ। बिहान त त्यसै जाने भयो। भोलिँदै भोलिन त यार। ल यति खुवाएपछि छुट्टी नै हुन्छ। अब यो बोक्यो हिँडो, पानी खुवाउनु त पर्यो घाममा। हामी चाहिँ अर्को बारीमा आएको हो नि त दिदी, हामी अर्को बारीमा आएको हो नि त।
तिनवटा पाटो भ्या।
तिनवटा पाटो भ्याएर हामी अर्को बारीमा आएको क्या। म चाहिँ पानी बोकेर आएको। ल न पानी को को खाने? ल ल ल खाइहालौँ खाइहालौँ। चिरिप्प लाएर पानी, चिसो पानी लिएर आएको छु।
काटेको खोइरहेको त्यो पकाएर नि पलाएको पल्ला नि ढिलो हुन्छ केही।
उल्टे उल्टे उता उता कति छ झार यताबाट गएर हुन त भेट पुग्छ के अरे, पुग्नु त।
पछि कान्छीले गरेको हो कि रोपेको भएर अलि आएन, उता रोपेको अलिक छ।
यो एउटा खान्न, त्यो बुढीको त आन्द्रा चिसो हुन्छ।
खान्न हजुरले भाउजू
ल्याउनु म खान्छु। यति खाएको हो।
त्यसरी खाँदै यस्तो यति खाएर चाहिँ बल्ल।
ओहो यता नि त धन्नै तिनजनाले यत्रो खाएको पानी।
एकजना दुईजना मसित तिनजनाले पानी खाएको।
आइया।
ए यो मैयाले खालि लट्ठी खोज्दै हिँड्छ भन्नुहुन्थ्यो के अरे मलाई। आज त लट्ठी नि चाहियो छैन। ओ आङिमे ताना कि तैर बेचा ए खामे ए किलबे न आङिलबे खाएर वा। तल खेताला ए अँ त नि निम्दरे न भोदर असोदर मन्दा
ओइ
होइन।
ए मम्मी बा अलि अगाडि हजुर हिँड्नु त्यो उतै।
अँ
गएर नि आइभेको पर्दैन।
पर्दैन,
नुन ल्याइदिउँ
काँक्रो पर्दैन, काँक्रो पाए फेरि नुन भन्छ।
अलि धेरै
यो खुवाउने चिज त होइन कि यो जातलाई त।
यसरी भाँच्नु अनि बिचको मात्रै खानु। लास्टको खान्छु म तिमी पनि खाएको।
तिमी खाएर बस्छ क्या आउँछन् तिनीहरू।
बुढो लिएर आएको कुन्नि।
भोलि खेतराले चाख्नुहुन्छ, भासी त खानुहुन्छ, भातै पकाउनु पठाएको के अरे, यत्रो यत्रो सानो चाख्नु पर्ला भनेर राखेको थिएँ, बिर्सेछु है।
ल्याइदिएछु।
भर्खरै लगाएको नि मैले यस्तो खान्छ भनेर।
ऊ त्यहाँ झ्याला पनि छ हौ आमाको नामलाई।
ल ल।
भयो भयो ल्याउनु त्यहाँ राख्नु। ल बुढी काँक्रो खाऊ, नफले नि खाइयो चाख्यो। बत्तीलाई लाखा बल्ल उ त्यो देख्नुभयो।
हेरिन।
हाम्रो त मऱ्यो।
के रोपेको
यहीँबाट हिँड्दा नदेख्ने, यहाँबाट हिँड्दा त झार नदेख्ने, के हो मान्छे नि। उठ्दो मान्छे
यहाँको झार कुकुरले झ्याउ गरेर देखिनँ, अब तलको झार हेरिनँ।
यत्रो लिएर रहेछ हिजो कान्छा कहाँ आधा हिजो घरै खाइयो।
तैँले कसरी छु
के
जाने हो घाँस
कतिको काट्ने?
अब काट्ने।
मैले त घाँस बोक्नु
बाले त काट्नु छ, हजुरले उतै त काट्नु, दुईवटा तिनवटा मुठा भइहाल्यो नि।
यहीँ काट्नु नि कति हाल्दै अहिले उयो जति यहाँ छ यहाँ
झ्याउ नलागे काट्नु
गएर बस्नलाई।
कति टोकी भ्याएको त्यत्रो, म त सुरुमा खाएको यत्रो खै अझै।
मैले लास्टको सानो खाएको नि पुच्छरतिरको।
मैले ठुलो सानो खाएको।
यसले के खाएको भनेर
खाना
ए गएर सोच्नु त
मेरो छोरो
हाम्रो अब यो पछि फलेको मिठो हुन्छ क्या हेर्नु, यो पछि फलेको काँक्रो मिठो हुन्छ क्या अन्त, अब पानी पर्दैन नि त।
तिन हाले बा।
त्यो पानी परेको काँक्रो त छ्यामछ्याम हुन्छ।
होइन एउटा लडेर गएको के म खाँदा ए मोड्नै लाग्यो भयो। यसो गर्ने होला न, यसरी पनि बुढामा खै मेरो पन्जा दिँदैन पन्जा।
को त फाल्ने पन्जा त खान पाएको, पन्जा सन्जा सुँघाइदिएँ कोटा।
यसरी गोडेर नि हुन्छ, यसरी लगायो नि हुन्छ।
गाइस यो नेपाल, यो पाकिस्तान, यो दुबई, यो साउथ अफ्रिका, लास्टको कोरिया।
कोरिया झन् पैसा ठुलो हुन्छ, देश त सानो पो रहेछ।
ल गाइस अफर चलिरहेछ गाइस, अफर है, आउनु होला है, अफर चलिरहेको छ है।
ल अफर अफर ठुलो लानीलाई सानो सित्तैमा। हजुर
यो छोराछोरी।
त्यत्रो छ खोइ कत्रो अरे? आमा कान्छी फर्सी त साइलीको हातले भेट्दैन अरे।
भेट्दैन अरे।
आहा हो झाँतो जत्रै अरे। ल हाम्रो चाहिँ छुट्टी भयो साथीहरू, दुईजनाले चाहिँ मेलो छुटेर घाँस काट्दै हुनुहुन्छ। कस्तो धमिलो आयो है,